अर्कालाई उचाल्ने, अर्कालाई उचाल्ने कि एकदमै उचाल्ने।
क्षमता छ, क्षमता
क्षमता अब मैले भन्छु त जहिले पनि ऋषि धमला भनेको इन्डियाको अमिताभ बच्चन जस्तै हो क्या कलाकारी क्षेत्रमा, नेपालको पत्रकारितामा हो कि होइन?
क्षमतामै भयो।
हामीले एक्सेप्टै गरे।
त्यो एसेट गरेको छ नि, जहिले भन्छु नि म।
अभियन्तामा तपाईँ हो नि त,
अभियन्तामा त अब मैले जुन रेगुलेसन ल्याइदिएँ नि,
त्यो त यो मान्नु स्वीकार्नु सोसाइटीलाई चाहिँ
त्यो कुरा त स्वीकार्नुहोस् न।
अभियान छेडेकै हो तपाईँ
ऋषिजी, मैले के भनेको थिएँ भने दाजु यहाँ हुनुहुन्छ, 24 गतेको जिम्मा हामीले लिनुपर्छ, हाम्रो समूहको अध्यक्ष चाहिँ उहाँ र तपाईँ पनि 24 गतेको जिम्मेवारीबाट बाहिर निस्किनु पर्छ, किनभने जनतालाई चेतना लिएर आएर त भर्या त हामीले हो नि,
हो।
हो भरे हो 2000 होइन 79 साल, एकछिन 79 साल फागुन 1 गतेदेखि जस्तो मैले त्यतिखेर बोले, यहाँ सुन्नु न, मैले त्यतिखेर बोलेको कुरा छ नि बोधराजी भाइ, मैले त्यतिखेर बोलेको नेपाल ट्रस्टको जग्गा जम्मै खड्गप्रसाद ओलीका मान्छेले सके भनेको आज नयाँ पत्रिकामा आइरहेछ।
त्यो भर्या उनीहरूले राति दिउँसो घर छोडेर बाहिर निस्किया हो नि त्यो जनता। 24 गतेको आन्दोलन जेनजीलाई दिनु हुँदैन कि दिनुपर्छ यहाँ।
नेपाल ट्रस्टको जग्गा आङछिरिङलाई दिएर उहाँको घर पास गरिदिएर उसले बालकोटमा जग्गा ल्याएको छ राजेश बज्राचार्यले, त्यसलाई घिसारेर ल्याएर थुन्नु पर्ने होइन, कट्ट टट्ट टट्ट त्यसलाई पुलिस गाडीमा हाल्ने होइन नि, त्यसलाई त्यो सोले फिल्ममा चाहिँ नि त्यो उसले घिसार्छ नि, घोडामा चढेर मान्छे घिसार्दै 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 ल्याएर मान्छेले थुक्दै थुक्दै ल्याएर थुन्नु पर्ने, सकेन
मैले के भनेको थिएँ दाजु सुन्नु,
सकेन नि। हेर्नुहोस् त्यो मात्रै हो, हिमालयन एयर कसको, गोकर्ण रिसोर्ट कसको, तपाईँलाई थाहा छ आङछिरिङ मर्नु नराम्रो कुरा हो, हेलिकप्टरबाट चाहिँ खसेको थिएन र त्यो दुर्घटना भएको थिएन भने नि यो राजदरबार छैन आङछिरिङको नाममा जाँदै थियो, हो कि होइन?
त्यो त कन्फर्म
कन्फर्म हो कि होइन? सबै तयारी गरेको थियो
नमर्या भए त्यो हुन्थ्यो।
त्यो
त्यो न यो आङछिरिङ र केपी ओलीको हुनलाई यो राजदरबार बाँकी थियो। त्यतिखेर मैले बोलेको हो नि, तर त्यतिखेर पाथिभरा माताले ठुलो हात थापेको, ठुलो हात थापेको। त्यसले गर्दाखेरि मान्छे मर्नु राम्रो कुरो होइन। यसरी तस्करी गरेर देशको सम्पत्ति सिद्ध्याए। अब बाँकी रहेको एउटा टुडी खेल्छ, त्यो पनि धनी पूर्जा छ कि छैन मलाई चाहिँ विश्वास छैन। एउटा सिंहदरबार हो, सिंहदरबार त अब तस्करहरूको त्यो त्यहाँ तस्करहरूको सियो बस्छ, त्यो प्रधानमन्त्रीको नाम मात्रै हो। मैले पहिले पनि भनेको,
मैले दाजुलाई तपाईँले भनेको थिएँ नि, यिनीहरूलाई जेल राख्ने, दरबारमा आँखा गाडे, त्यही दरबारमा 8 बाई होइन 6 बाई 8 को कोठा बनाउने होइन, त्यही कोठामा राख्ने, बाथरुम ओल्ला छेउमा, धारो पल्ला छेउमा, ट्वाकमा पानी बोक्या त्यो दृश्य राखेर चिडियाहरूको जस्तो टिकट काटेर देखाउनुपर्छ भने यिनलाई राख्ने, त्यहीँनिर राखेर हरिबिजोग देखाएर कमाउनुपर्छ भने
तपाईँले भन्नुहुन्छ होइन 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 यिनीहरूलाई त त्यो यिनीहरूलाई होइन होइन, यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई कस्तो खालको कानुन हुनुपर्छ भने नि, यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई सबैलाई एकपल्ट ट्याक्कसितले बानेश्वरका चोकमा लगेर यताबाट गोली हान्दाखेरि यताबाट गिदी र रगत जाओस् र भित्तामा ट्यासियोस् क्या, त्यो क्रूरता होइन।
त्यो होइन, त्यो दृश्य एकचोटिलाई मात्रै बस्छ क्या।
एकपल्ट गरिसकेपछि त्यो लास पनि नि तपाईँको, त्यो लास पनि उसमा हालेर जलाउन दिनु हुँदैन क्या यिनीहरूको। ए यो देश यसरी युवाहरू बेचिएका थिए, विदेश पलायन हुनु परेको थियो, देश खाली हुनु परेको थियो, यिनै तस्कर यिनै भ्रष्टाचारीहरूको कारणले भनेर नि यसरी झुन्याएर राख्नुपर्छ उनीहरूका शव र पढाउनुपर्छ क्या, एउटा स्टडी क्लास बनाउनुपर्छ।
मृत्युमा त यिनीहरूले मुक्ति मिलिहाल्यो नि, यिनीहरूलाई मुक्ति त्यति चाँडो किन दिने भने नि।
त्यो जो लिडर हुन खोज्छ नि, होइन, जो लिडर हुन्छ नि, लिडरलाई त्यसरी
यिनीहरूलाई अलिक दुःख दिने, तर हामी अहिंसावादी हौँ, किनभने बुद्ध जन्मेको देशमा जन्मेको मान्छे हो होइन।
होइन, त्यस्तो छ।
त्यो भएको हुनाले हामीले चाहिँ उनीहरूले आफूले फिलिङ गर्नुहोस् न, त्यही शरीरले,
हामी बुद्धलाई भगवान् मान्छौँ।
यस्तै तपाईँले एउटा कुरो बुझ्नु भने आज बिहान मात्रै म घरबाट आउँदाखेरि
त्यही भौतिक शरीरले गरोस् भने
तपाईँहरूको यहीँ वार्ता मिल्दो रहेनछ, कसरी अगाडि बढ्नु?
होइन मिल्छ मिल्छ, आज बिहान मात्रै म घरबाट निस्किने बेलामा दुईवटा केस आयो क्या। एकजना बुढा साउदी अरबमा रहेछ, जम्मा गएर 8 लाख रुपियाँ पैसा पठाएछ दुई वर्षमा। अब अहिले एउटा एक्सिडेन्ट केसमा परेछ, 3 लाख त्यहाँको रियाद तिर्नुपर्ने अरे, 90 लाख रुपियाँ पैसा यहाँको 90 लाख 1 करोड तिर्नुपर्ने भयो अरे।
यिनीहरूलाई चाहियो 1 करोड।
त्यो स्थितिमा पुर्याएको त यिनै नेताले हो नि त। आज श्रीमान उहाँको जेलमा छ, श्रीमती यहाँ छ, त्यो बच्चाको भविष्य के हुन्छ?
अहिले जति पनि कुरा राख्नुभयो हाम्रो धमला सरको के छ प्रतिक्रिया?
धारणा यसमा के छ? तपाईँले पनि यसो सोध्नुभयो।
होइन, मैले त समाजमा सुधारक खोजेको, सुधारकको रूपमा अहिले पछिल्लो समय समाजमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। व्यथिति छ, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, विभेद छ र किसान, मजदुर र सहकारी पीडित, मिटरबाज पीडितहरूले न्याय पाएनन् भन्ने एउटा पक्षमा दुर्गा प्रसाईंजीले नेतृत्व गर्नुभयो होइन। अब कुनै जमाना थियो, समय थियो, दुर्गा प्रसाईंको अन्तर्वार्ता मैले लियो भने मान्छेहरू के भन्थे, दुर्गा प्रसाईंको नि अन्तर्वार्ता लिने भन्थे, तर आज सबैले दुर्गा प्रसाईं खोज्नुपर्ने स्थिति आयो है। मैले तपाईँलाई किन भनेको छु भने पहिला मैले उहाँलाई एकपटक सँगै राखेको अन्तर्वार्ता हेर्नुहोस्, अहिलेको अन्तर्वार्ता होइन, 6-7 वर्ष अघिको अन्तर्वार्ता हेर्नुहोस्। अहिलेको गृहमन्त्री र उहाँलाई मैले सँगै राखेको थिएँ, त्यतिखेरको अन्तर्वार्ता हेर्नुहोस्, अरू हेर्नु पर्दैन। अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई दुर्गा प्रसाईले मैले सँगै राखेर अन्तर्वार्ता ल्याएको होइन।
हो, त्यतिखेर पनि मैले के भनेको थिएँ, तपाईँहरूका कारणले आज नर्स पाउँदैन, डाक्टर पाउँदैन है भनेको थियो। आज टिचिङमा नर्स नपाउने स्थिति, वीरमा नर्स नपाएर अब हस्पिटल खाली हुँदैछन्, मैले भनेको हो नि त। त्यसले गर्दाखेरि हरेक मान्छेका यहाँ उद्देश्य छन् र प्रयोग गरेका छन्, त्यो प्रयोगबाट बन्द गर्नुपर्छ। र ऊ अर्को छ नि, अर्को तस्कर पवन गोल्यानसँग अनि उहाँले नै राखेको हो नि त, हो कि होइन? बिजुलीको पैसा तिरेन भनेर भन्दा अहिलेसम्म तिरेको छैन। अब उसको अहिले त्यो रिलायन्स कम्पनीको जुन आइपिओ जारी हुँदैछ नि, त्यसमा सबै मान्छे डुब्दैछन्। हेर्नुहोस् है, त्यो रिलायन्सको जसले आइपिओ लिँदैछ नि विदेशीको लागि भनेर खुलाएको रहेछ है। यो अब आउने असार मसान्त छ नि, असार मसान्तदेखि सेयर बजार यसरी ध्वस्त हुँदैछ नि, सबै नेपाली मर्दैछन् सेयर मार्केटमा, सेयर बजारमा
दुर्गा दाईलाई चाहिँ यो क्राइम इन्भेस्टिगेसन ब्युरोको प्रमुख बनाइदिनु पर्ने थियो क्या।
सबै डुब्दैछन्।
कहाँ के भइरहेको सब थाहा।
र सेयर मार्केटमा पनि म होसियार हुनु भन्छु।
नेता भन्दा नि क्राइम इन्भेस्टिगेसन ब्युरोको प्रमुख बनाइदिने हो भने
कुरो बुझ्नुभयो कि
अर्को ऋषिजीलाई तपाईँको के छ भनेदेखि तपाईँले जुन अन्तर्वार्ता लिँदाखेरिको यो पत्रकारिताकोमा जुन अनवरत सङ्घर्ष छ, त्यो सङ्घर्ष सँगसँगै अर्को पनि तपाईँलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ। तपाईँले ग्रासरुटबाट ग्रासरुटको सडकको आवाज पनि तपाईँले टेलिभिजनबाट बाहिर चाहिँ उठाउनु भएको हो, यसलाई मान्नुपर्छ। हिजोको दिन तपाईँको चुनावमा निर्वाचनमा भाग लिँदै गर्दा तपाईँ अरू सबैले कुन कुन दलका कुन नेताहरू भनेर खोजे, तपाईँले निर्वाचनमा 10 भोट लिएर आओस् 5 भोटसम्म मतलब भएन, तर यो देशको राजनीतिमा प्रवेश गर्छु भन्ने मान्छेलाई आफ्नो टेलिभिजनमा ठाउँ दिनुभयो, त्यो धेरै राम्रो।
अनि त्यो त उहाँको
त्यो यो तपाईँको एकदम नसोचेको सौभाग्य खतरा हुन्छ।
तपाईँको त्योभन्दा खतरा कुरो छ नि, अहिलेका पत्रकार साथीहरू छन् नि, युट्युबर साथीहरू, हातमा जेसुकै 6 लाख, कसैका 6 लाख, कसैका 2 लाख, कहिलेका कसैका 50,000का मोबाइल क्यामेरा छन् नि त, क्यामेराबाट सुरु गरेको। उहाँले 2 रुपियाँको पत्रिका हातमा बोकेर पत्रिका पुर्याउन जानुहुन्थ्यो, त्यहाँबाट सुरु गरेको हो नि त। त्यो सम्झिँदा अहिले मान्छे रुन्छ। त्यो त्यति दुःख गरेर आएको, ऋषि धमला ऋषि धमला त्यसै भएको हो।
दाइ नरुनु।
मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मुङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन? न त्यतिखेर धारामा पानी जम्थ्यो, त्यस्ता बेलामा बिचरा 2 रुपियाँको पत्रिका पुर्याएर, त्यतिखेर त कति थियो पत्रिकाको दाम हो?
10
2 रुपियाँ कहाँ थियो? थिएन नि।
50 पैसा।
50 पैसाको पत्रिका पुर्याएर भात खाने मान्छे उहाँ नै हो, हो कि होइन?
एउटा यहाँनिर जोडौँ न, अब दुर्गा प्रसाईको संयोजकत्वमा एउटा पार्टी के अरे संरक्षकत्वमा चाहिँ एउटा पार्टी छ होइन, धमला सरको त्यो पनि एउटा।
ओहो माननीय मन्त्रीज्यू, के छ मन्त्रीज्यू? मन्त्रीज्यू नमस्ते। माननीय भएर आउनुभएको होइन, मन्त्रीज्यू मात्रै भन्नु पर्यो।
जगदीश मात्रै भने पनि हुन्छ।
होइन होइन यसो
मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीश खरेल नै त्यो हिजो पनि थियो, आज पनि छ, पछिसम्म पनि
मन्त्रीज्यू,
माननीय त भन्न मिलेन नि त,
रहन्छ होइन।
होइन मन्त्रीज्यूलाई एउटा कुरो हो, यसो चाहिँ भनौँ न,
माननीय मन्त्रीज्यू
सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीशजी के छ, जगदीश खरेल के छ भन्यो भने त्यो हिजो पनि हो, आज पनि हो र पछि पनि हो, दिगो हो त्यो, र सधैँलाई हो, म बाँचिन्जेललाई हो नि होइन।
यसो मैले
त्यसो तपाईँ दुर्गा प्रसाईं भनेको हिजो पनि हो, आज पनि हो र पछि पनि हो। बिचमा आउने पदहरू, भूमिकाहरू अस्थायी हुन्।
भनेर पनि अलि।
यति कुरा सबैले बुझिदियो भने देश राम्रोसँग बन्छ। यति कुरा हामी सबैलाई थाहा छ होइन।
मन्त्रीज्यू यसो भनौँ, हजुर माननीय नभए पनि मान्न योग्य काम गरेर निस्किनु भयो भने स्वतः माननीय बन्नुहुन्छ।
हजुर, तपाईँको शुभकामना र आत्मीयताको लागि म धन्यवाद भन्छु। हस्।
ल।